मैले यतिकै केटाहरू काठमाडौँ जान लागेको, काम छ भनेपछि।
कति बज्यो?
अहिले कति बज्यो? गाह्रो गाह्रो। बिच बाटोमा आएपछि टायर पड्केको अवस्था। कस्तो ठाउँमा आएपछि गाह्रो गाह्रो, बिच बाटोमा टायर पड्क्यो।
बल आउँदा बल हान्नु पनि खत्ता खत्ता हानिदिएर।
एक्स्ट्रा टायर भएको कारणले छिटै गाडी बन्यो। अब हिँड्ने। ल गाइसहरू, पाला गइसकेको अवस्था। काठमाडौँको वातावरण यस्तो छ यस्तो। अब दाइ लिन आउनुहुन्छ एकछिनमा, अनि जाने। 5-10 मिनट। हामी चाहिँ घरबाट हिँडिसकेको अवस्था। मेरो 12 प्रो म्याक्स कोसँग एक्सचेन्ज गर्ने भनेको अब के हुन्छ खै हेरौँ। भ्यालु मिल्यो भने एक्सचेन्ज गर्ने। अनि त्यसपछि दाइको सपिङ हुन्छ। अनि त्यसपछि हामी बालाजु देशकै नम्बर 1 ग्रोसरी सेन्टर है, Grocery सेन्टरमा जान्छ।
Grocery centre.
अनि त्यसपछि एलोय व्हिल स्यालोय व्हिल हेर्छ। अनि लिन्न त लिन्न होला, म त्यही नै हेर्छु, सस्तो पायो भने लिन्छु, त्यही हो। Bye bye.
त्यो अर्को फेरिदिन लाग्यो कि।
मैले बुझेँ, यहाँ त धेरै होला। छड्के भनेको पैसा भए पनि पाइँदैन बरु अहिले सिक्स प्लेट पाइन्छ, छड्के पाइँदैन क्या भाइ।
त्यो त हो, मैले चाहिँ खोजेँ है, खोज्न त।
तपाईँलाई होस् भनेर दिनला, नत्र दिँदैन थियो। त्यो त अस्ति नै बिकिसक्यो, त्योभन्दा महँगोमा नबेचिरहेको, आज बेचौँ।
यो चाहिँ एलोय व्हिलहरू जीवन।
त्यति भन्छ हो कि अरू के भन्छ त्यति बेला पाउँ।
हामी चाहिँ बालाजु सर्भिस सेन्टरमा है।
मेरो भाइ, मेरो भगवान्,
छड्के
छड्के के यस्तो घुमेको हुन्छ नि,
छड्केमा सेकेन्ड ह्यान्ड हो क्या, त्यहीँ छ तल सेकेन्ड ह्यान्ड क्या, सेकेन्ड ह्यान्ड टायरै समेत छ सेकेन्ड ह्यान्ड।
भाइले चिन्छ होला।
म हेर्न जानुपर्छ।
मैले भनेको नयाँ
हुन्छ देखिया त।
स्प्रे पेन्ट गर्नुपर्ने।
अघि के भनेको थिएँ नि, पेन्ट होइन भाइ, स्प्रे मात्र भाइ, सर स्प्रे हान्नु। नमस्ते दाइ, त्यही नाममा बनाउनु म यहाँ एकछिन थिएँ।
अगाडिको नि लिएर आउनु।
अगाडिको पनि अगाडिको पनि लगाइदिउँ।
हजुर, त्यही नाममा हो दाइ, त्यही नाममा। कस्तो पसिना काम गरेर हुन्छ, कस्तो मेहनती यार, लास्ट मेहनती यार तपाईँ त मेहनती
ठिक छ है, एमआरएफकै रहेछ है। ठिक छ।
एक वर्ष
मानेको
7-8
एक वर्ष ठिकै हुन्छ।
हो त, त्यही नाममा काटिदियो भने दिन्छ नि।
तर कम गुड्या रहेछ है, त्यति गएको छैन जानु चाहिँ ग्रिप।
हस्, आज पठाइदियो भन्नु न। हस्।
दुइटै विल आएको अवस्था।
डाक्टर होइन त टायर।
म त नि टायर छिर्ने हो भने ल हामी चाहिँ ट्याक्क लाएर यो के अरे दाइ, यो एसएस कलेक्सनमा प्यारासुट प्यान्ट दाइको लागि एकदम 4500मा ब्रान्डेड है किनिसकेको अवस्था। अब लाग्ने पोहोरको मासु लिएर
पैसा तिरेर देखाउनु पर्ने हो। भेजिटेरियन मान्छेहरू तर भेटेन क्या।
मासु मासु
त्यो हड्डी निकालिदिनु हुन्छ होला फेरि।
ल है दाइको पजामा सिलाउँदै कस्तो लागिरहेछ त एउटा राम्रो।
महँगो तर मैले के अरे लिनुभन्दा अगाडि नै सोध्नु भने कति हो भनेर, अनि पछि बल्ल कुरा गर्नुपर्ने होइन। अब लिनलाई फिक्स भएरै अब त्यहाँ काउन्टरमा गइसक्यो उनीहरूले त यसै महँगो भनिहाल्छ।
3300 भन्थ्यो, 3500बाट 3300 भन्थ्यो, मैले 3 दिएँ होइन। एउटा राम्रो भइरहेको प्यान्टलाई बिहानी व्यक्ति यहाँ हुनुहुन्छ। 2 सप्ताह जाओस्,
म बेलौरी होइन नि त, म बेलौरीको च्यापै होइन, म ब्यागी लाउन।
कम्पनीको असलियत स्वरूप परिवर्तन गरे है मान्छेलाई आज आएर कारवाही होस् है। चिट कतिको चिट, यसलाई त 500को चिटले नि हुन्न, यसलाई लगभग 2-3 हजारको चिट हान्नुपर्छ। टक्क लगाएर प्यान्ट किनेर आएको अवस्था, अलिअलि रिग्रेट मानेको अवस्था। ल यहाँ ब्रदरलाई मोमो क्रेभिङ भएको अवस्था। हामी फेरि
भेजिटेरियनमा भेज मोमो भन न, भेजिटेरियन
भेज मोमो भेज बर्गर, हामी फेरि अब के गर्ने, जानै पर्यो होइन। लोकल ठाउँमा खाजा खान आएको। पोर्चुगलको नानी रहेछ, रोनाल्डो भन न।
दाइ सुरानमा।
बहुत तातो जस्तो लाग्यो।
कस्तो सुँगे र दामी छ, मिठो। ल, आजको भ्लग चाहिँ यति नै हुन्छ। See you, bye bye, भोलि।